जय श्री कृष्ण। जय श्री कृष्ण सम्पूर्णमा। आजको गीता स्वाध्यायशाला कक्षामा सम्पूर्ण उपस्थित दाजु दिदीहरूलाई हार्दिक स्वागत नमन गर्न चाहे। हाम्रो श्रद्धेय गुरुदेवको पनि उपस्थित भइसकेको छ। गुरुदेवलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। सबभक्ति प्रणाम गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री कृष्ण गुरुदेव।
ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयप्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना। आज श्रीमद् भगवद् गीताको प्रथम अध्यायको 11औं श्लोकबाट स्वाध्यायको आरम्भ हुन्छ। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। ततः शङ्खाश्च भैर्यश्च पणवानकगोमुखाः सहसैवाभ्यहन्यन्त स शब्दस्तु मुलोऽभवत्। आजका यी श्लोकहरू छन्। दुर्योधनले द्रोणाचार्यको सामु गएर पाण्डवको सेनाको पक्ष र आफ्नो सेनाको पक्षको विवरण प्रस्तुत गर्दै हामी चाहिँ पर्याप्त सैनिक बलले सङ्गठनले युक्त भएका छौँ, यिनीहरू चाहिँ अपर्याप्त छन्, हामी चाहिँ अपरिमित बल सेना अनि तयारीमा छौँ, त्यसैले अब हजुरले चाहिँ यो काम गर्नु पर्यो भनेर अब आदेशात्मक भाषा बोल्दैछ। यहाँभन्दा अगाडि द्रोणाचार्यसँग सबै कुरा गर्दा द्रोणाचार्यले खासै प्रतिक्रिया व्यक्त नगरेपछि म यत्तिकै विवरण दिन मात्रै आएको होइन, हजुरलाई केही बिन्ती गर्न आएको हुँ, हजुरलाई म केही अनुरोध गर्दछु, हजुरले यो काम गर्नु पर्यो भनेर अब एक किसिमले आदेशको भाषामा अब केही भन्दैछ यो श्लोकमा। अयनेषु च सर्वेषु, सर्वेषु च अयनेषु, सर्वेषु सबै, अयनेषु भनेको अलग अलग सैनिक टुकडी, सैनिक जत्था, सैनिक स्थान। अयन शब्दको अर्थ चाहिँ अलि व्यापक छ। बाटोलाई पनि अयन भन्छन्, सूर्यको उत्तरायण दक्षिणायन भन्छन् नि। अयन उत्तरतिरको यात्रा उदाउने बेला, सूर्य उदाउने बेला उत्तर उत्तरतिर सुरु गर्न थाल्यो भने उत्तरायण। जस्तै अब हिजोदेखिबाट उत्तरायण हाम्रो ग्रह गणितको हिसाबले चाहिँ सुरु भयो, किनभने सबैभन्दा लामो रात सबैभन्दा छोटो दिन भइसक्यो। अब यसपछि बिस्तारै सूर्य उदाउने बेला पूर्व दिशातिर हेर्दा अब उत्तर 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 ढल्किँदै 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 जाने भएको हुनाले अब उत्तरायण। तर खास नक्षत्रको तिथिबारको हिसाबले हामी माघ 1 गतेदेखिबाट उत्तरायण मान्छौँ, त्यो एउटा उदयकाललाई मान्ने एउटा अर्को प्रमाण अनुसार। तर नक्षत्र घडीपलाको आधारमा चाहिँ हिजोदेखिबाटै उत्तरायणको यात्रा सुरु भएको छ। अयन भनेको गति, अयन भनेको बाटो, अयन भनेको टुकडी, अयन भनेको चाहिँ सेनाको समूह, यी धेरै अर्थ हुन्छन्। यहाँ अय धातुको अर्थ हुन्छ जानु, अयते जान्छ। अय धातुदेखि ल्युट अन प्रत्यय गरेपछि अयन भनेको जानु, हिँडाइ, हिँड्नु, हिँड्ने ठाउँ इत्यादि अर्थ हुँदो रहेछ। अयनेषु भनेको अलग अलग स्थानमा अथवा व्यूह, व्यूह भन्छन्। व्यूह संरचना भनेको चाहिँ नि त्यो सैनिकहरूको टुकडी कसरी राख्ने, जस्तै सेनाहरू सिधा वारपार बस्ने कि यस्तो घेरा बनेर बस्ने कि अनि छड्के परेर आधा बनेर बस्ने कि त्यो हसियाको आकारमा बस्ने कि चक्रको आकारमा बस्ने कि, यस्ता अलग अलग व्यूहहरूको रचनालाई पनि अयन भनिँदो रहेछ। अयनेषु भनेको अलग अलग व्यूह रचना गरिएको ठाउँमा छुट्टै छुट्टै। अब त्यो त लगभग 40 लाख सैनिकहरू भनेर भनेको छ, लगभग 39 लाख समथिङ छ। त्यत्रो सैनिकहरूको चाहिँ नि युद्धका लागि तयार भएर बस्दा अलग अलग टुकडी अलग अलग जत्था बनेर बसेको छ। हो त्यो अयनेषु सर्वेषु सबै अलग अलग जत्थाहरूमा अथवा मोर्चाहरूमा, मोर्चा भन्ने ठिक छ होला, मोर्चाबन्दी भन्छ नि अचेल, मोर्चाहरूमा। यथाभागम, यो यथाभागम शब्दको अर्थ चाहिँ नि भाग गडबड नगरिकन, भागम अनतिक्रम्य यथाभागम भनेको आफ्नो जिम्मेवारी बमोजिम भनेको, योग्य अनुसार, यथायोग्यम योग्यता जस्तो छ तदनुसार भन्यो भने यथायोग्य भन्छ। यथायोग्य विभाजन गर्ने भन्ने हजुरहरूलाई त थाहा छँदैछ, थाहा छ। शक्तिम अनतिक्रम्य यथाशक्ति, यथाशक्ति शब्दको पनि प्रयोग गर्नुहुन्छ। शक्ति अनुसार भन्नु पर्यो भने यथाशक्ति भनिन्छ। मेरो जति शक्ति छ त्यहाँभन्दा बढी शक्ति भन्दा बढी चाहिँ सकिँदैन। जस्तै एकादशी उपवास बस्ने, एकादशी उपवास बस्दा अघिल्लो दिन पनि कम खाने नखाने थोरै खाने, भोलिपल्ट पनि कम खाने, के अरे पर्सिपल्ट पनि आधा एक छाक मात्रै खाने, तर एकादशीको दिन चाहिँ पूर्णतया निराहार बस्ने, यसलाई चाहिँ उपवासको नियमभित्र मानिन्छ। तर सकिएन भने के गर्ने त भन्दा अब फलफुल खाने, सकिएन अन्न एक छाक खाने, अथवा भात दाल नखाने, अथवा बिरामी नै भयो भने भातै खाने भन्नु भने यथाशक्ति व्रत गर्ने हो भन्ने चलन हुन्छ। त्यसको मतलब के भयो? शक्तिम अनतिक्रम्य यथाशक्ति, शक्तिको अतिक्रमण नगरिकन जति शक्ति छ तदनुसार भन्ने अर्थमा यथाशक्ति, शक्तिम अनतिक्रम्य यथाशक्ति, शक्ति बमोजिम भन्ने अर्थमा यथाशक्ति भयो। अयनेषु च सर्वेषु यथाभागम, यहाँ यथाभागम भन्नु पर्यो। यथाभागम भनेको भागलाई आफ्नो जिम्मेवारीलाई दायाँ बायाँ नगरिकन, भागम अनतिक्रम्य यथाभागम, जस्तो जिम्मेवारी आफूलाई दिएको छ त्यही अनुसार बसेर अवस्थिताः रहेका, अवस्थित भनेको स्थित भनेको रहनु, अवस्थित भनेको पनि ठिकसँग रहनु भन्ने अर्थमा हो। अवस्थिता रहनुभएका भवन्तः हजुरहरू, भवान भवन्तौ भवन्तः, अगाडि भवान भनेर आएको छ नि, भवान भीष्मश्च कर्णश्च, त्यो भवत शब्दको एकवचनको रूप हो। अब यहाँ भवन्तः भनेको हजुरहरू भन्नु पर्यो। उहाँ चाहिँ हजुर एक भन्ने अर्थमा भवान भीष्मश्च कर्णश्च, यो आठौँ श्लोकमा यहाँ हजुरहरू सबै भन्ने अर्थमा भवन्तः हजुरहरू, सर्वे एव सबै नै, सबैले नै, भीष्मम एव भीष्म पितामहलाई नै अभिरक्षन्तु सबैतिरबाट रक्षा गर्नुहोला। यहाँनिर पद कसरी छुटिएछ त? यथाभागम छुट्टै छ, अवस्थिता छुट्टै छ। भागमको मको खुट्टो काटेको, अवस्थिताको अ भएको ठाउँमा गएर टाँसिँदा यथाभागमवस्थिता भयो। यो यहाँहरूलाई थाहा छ। भीष्मम एव थियो, भीष्ममको मको खुट्टो काटेको थियो, एवको ए अच पर थियो, ती दुईटाको वर्ण संयोग हुँदा भीष्ममेव भयो। अब यहाँनिर एउटा अर्को छ, भीष्ममेव अभिरक्षन्तु छ। अ अ दुईटा मिलेपछि आ हुन्छ भन्ने कुरा हामीले पढिसक्यौँ। 13औं पृष्ठ हो कि जस्तो लाग्छ यहाँ, यो गीता व्याकरणमको 13औं पृष्ठमा रहेको, 13औं पनि होइन, 15औं पृष्ठमा रहेको अकः सवर्णे दीर्घ भन्ने सूत्र छ। बराबर सवर्ण अच पर भयो भने अ आ अ आको बीच, इ इ इ को बीच, उ उ उ को बीच यस्तो छ भनेदेखि दीर्घ हुन्छ भनिन्छ। जस्तै कार्याकार्य भया भए भन्यो भने त्यहाँ पनि कार्य र अकार्य दुईटा जोड्दा कार्याकार्य भयो। विद्या र अविद्या भन्यो भने विद्या विद्ये भन्ने भयो। विद्यालय विद्यालय जोड्दा विद्यालय भयो। अफलाकाङ्क्षी वीर इष्टो, अफलाकाङ्क्षी फलाकाङ्क्षी भन्यो फलको आकाङ्क्षा राख्ने भने फल आकाङ्क्षी भयो, फलाकाङ्क्षी भयो। यस्तो अ आ अ आ मिल्दा आ नै हुन्छ भन्ने नियमअनुसार यहाँ चाहिँ भीष्मम एव अभिरक्षन्तु, एव र अभि जोड्दा एवाभि भयो। यसरी सन्धिको नियमअनुसार यसलाई दीर्घ सन्धि भनिन्छ। अयनेषु च सर्वेषु यथाभागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। यसको पदको अर्थ त भइ नै हाल्यो होइन। सर्वेषु सम्पूर्ण, अयनेषु भनेको हामीले के भन्यौँ, मोर्चाहरूमा, यथाभागम आफ्नो जिम्मेवारी अनुसार अवस्थित रहनुभएका, भवन्तः हजुरहरू, सर्वे एव सबैले नै, हजुरहरू सबैले नै, सबैले पनि, भीष्मम एव भीष्म पितामहलाई नै अभिरक्षन्तु जिम्मेवारीपूर्वक रक्षा गर्नुहोला। किनभने अब यहाँनिर संस्कृतमा हि यस्मात्, किनभने यहाँ हि छ नि, हि सर्व एव हि, हि यतः किनभने मेरो सम्पूर्ण यो युद्धको चाहिँ नि सपना, मेरो युद्धको जहाज भीष्मको अधीनमा छ। भीष्म पितामहले जबसम्म इमान्दारीपूर्वक युद्ध गरिदिनुहुन्छ तबसम्म मैले हार्ने कुनै चान्स नै छैन। त्यसैले भीष्म पितामहकै जिम्मेवारीमा म लड्नुपर्ने भएको हुनाले हजुरहरूले भीष्म पितामहको रक्षा चाहिँ युक्तिपूर्वक गरिदिनुहोस् भन्ने उसको भनाइ छ। हजुर भीष्म पितामह जबसम्म सुरक्षित हुनुहुन्छ तबसम्म मलाई कुनै समस्या छैन। एउटा जिम्मेवारीको कुरा गरेको। यो कुरा के थियो भने युद्ध सुरु हुनुभन्दा पहिले नै दुर्योधनले गएर भीष्म पितामहसँग अब युद्ध त हुने नै भयो, युद्ध कसरी गर्ने, को कहाँ कुन तरिकाले बस्ने भनेर छलफल हुँदा यो 18 अक्षौहिणी सेना हाम्रो टोटल छ, यो 18 अक्षौहिणी सेनालाई जित्न सक्ने कोही छ, कसले सक्छ, सबभन्दा बलवान को छ भनेर भन्दा अरूले त आनाकानी गरे। तर भीष्म पितामहले आज त म हुन बुढो भएँ, बुढो नभएको भए पनि मैले झन् बढी उत्साह गर्थेँ, तर यो बुढो भए पनि आजको उमेरमा मैले अरू धेरै केही गर्न नसके पनि यो 18 अक्षौहिणी सेना, लगभग हिजो हामीले हिसाब गरेका थियौँ नि 39 लाख करिब सेनाहरूलाई मैले चाहेँ भने म एकै दिनमा मारिदिन सक्छु, मेरो त्यो खुबी छ भनेर भीष्म पितामहले भन्नुभयो। किन भीष्म पितामह बोलेपछि त गलत त बोल्दै बोल्नुहुन्न। द्रोणाचार्यले अब यसबाहेक हजुरबाहेक अरू शक्तिशाली को होला त भनेर समीक्षा हुँदा द्रोणाचार्यले मेरो जति त अलि सक्नुहुन्न, तर पनि 3 दिनमा चाहिँ द्रोणाचार्यले पनि यो काम फत्ते गर्न सक्नुहुन्छ भनेर भीष्म पितामहले भन्नुभयो। दुर्योधन खुब खुसी भयो, मुसुक्क हाँस्यो। त्यसो भए त के हो र, हजुरलाई नै हो जिम्मेवारी दिने, हजुरले चाहिँ एकै दिनमा सकिदिनुहुन्छ, युद्ध त 2 दिन लम्बिनै परेन, एकै दिनमा सकिनै जाने भयो होइन र? 1 लाख मतलब 18 अक्षौहिणी सेनालाई त हजुरले सफाचट पार्न सक्नुहुन्छ भनेपछि हाम्रो त विजय त एकै दिनमा हुने भयो त भनेर दुर्योधनले भन्यो। एकै दिनमा युद्ध सकिन्छ त भन्दा भीष्म पितामहले भन्नुभयो, सक्न त मैले चाहे सकिन्छ, तर युद्ध गर्ने भनेको युद्धको नियमअनुसार हुन्छ। नियमअनुसार युद्ध गर्नका लागि मैले जतिसुकै सामर्थ्यले भ्याए पनि एक दिनमा 10,000 सेनाभन्दा बढी मैले मार्न मिल्दैन। 10,000 सेनाहरू एक दिनमा मरे भने त्यसपछि मैले त्यो दिनको युद्ध बन्द गर्नुपर्छ, मैले चाहिँ शङ्ख बजाएर बन्द गर्ने हो, त्यहाँभन्दा बढी चाहिँ म गर्न सक्दिनँ। भनेपछि होइन, 10,000 मार्ने त अरू पनि छन्, अब हजुरले 10,000 मात्रै भनेर कन्जुस्याइ गर्नुभएको हो भनेर दुर्योधनले अलिकति सङ्कोच व्यक्त गरेको थियो। भीष्म पितामहले भन्नुभयो, मैले जे बोलेँ बोलेँ, मैले जे ठिकसँग बोलिरहेको छु, त्यसबाहेक अरू कुरा चाहिँ नियमअनुसार जानुपर्दा त्यहाँभन्दा बढी भ्याइँदैन भन्ने कुरा भयो।
हुन पनि युद्धको समयमा चाहिँ नि भीष्म पितामहले मैले यतिजनालाई मैले आज यसो यसो गरेँ, मेरो युद्धमा यति यति भयो भनेर बाण नै देखाएर अथवा मैले यति यति प्रयोग गरेको हुँ भनेर उसलाई चाहिँ विश्वास दिलाउने प्रचलन थियो। अनि हजुरलाई पनि कसैले पराजित गर्न सक्छ, हजुर पनि कसैको पछाडि अलिकति हच्किने स्थिति छ कि छैन भनेर भन्दा भीष्म पितामहले एउटा कुरा बताउनु भएको थियो। मलाई शिखण्डी अगाडि आयो भने, शिखण्डी भनेको चाहिँ त्यो स्त्री हो अथवा त्यो तेस्रो लिङ्गी हो, मैले उसलाई चाहिँ मैले उसलाई प्रहार गर्न मिल्दैन। यो फेरि शिखण्डीसँगको कथा त निकै लामो छँदैछ। त्यो विचित्रवीर्य र चित्राङ्गदसँग युद्ध के अरे विवाह गर्न, विचित्रवीर्य चित्राङ्गद भनेको अब भाइहरू भन्नु पर्यो, सत्यवतीका छोराहरू। अनि यिनीहरूको चाहिँ नि विवाहको सिलसिलामा अम्बा, अम्बिका, अम्बालिका तिनटासँग, सायद काशीराज कि कहाँका छोरीहरू हुन् यिनीहरू, तिनटासँग विवाह हुने प्रकरण थियो। विवाहका लागि चाहिँ भीष्म पितामहले ती भाइहरूलाई लिएर जानुभयो। विवाहको तयारी सब ठिकठाक हुने भयो। अनि उनीहरूलाई रथमा राखेर लिएर फर्किने क्रममा, विवाहको क्रममा, विवाह विधि पुरा भएको थिएन, कन्याहरूलाई लिएर फर्किने क्रममा बीच बाटोमा अम्बा भन्ने चाहिँले मैले त पहिले त्यो अर्को कसै कोसँग चाहिँ मैले माया प्रीति गरिसकेका थिएँ, त्यस कारणले म चाहिँ सालोसँग कि कससँग भनिसकेको छ, त्यो प्रसङ्ग मैले अब फेरि पुस्तक हेर्नुपर्ने हुन्छ। मलाई चाहिँ विवाह गर्ने इच्छा थिएन भनिसकेपछि लौ जाऊ तिमी भनेर फिर्ता गरिदिनु भयो भीष्म पितामहले। ऊ गई, तर उसले पनि स्वीकार गरेन, फेरि आई, फेरि गई, फेरि आई, यसो गर्दै गर्दा भीष्म पितामहले अन्त्यमा तँ एकपटक छोडेर गएको हुनाले तँलाई हामी स्वीकार गर्दैनौँ भनिसकेपछि भीष्मसँग उसलाई आक्रोश भयो र अनि त्यो जीवनभर अम्बाले चाहिँ तपस्या गरेर मैले यो भीष्मलाई मार्न सकौँ भनेर प्रतिज्ञा गरेर बसिरही। अनि त्यो जन्म उसको त्यत्तिकै बित्यो। अर्का अम्बिका र अम्बालिका चाहिँ धृतराष्ट्र पाण्डव के अरे पाण्डुहरूको आमाको रूपमा पछि छँदैछ। ऊ चाहिँ के अरे ऊ चाहिँ मरी त्यत्तिकै शरीर त्याग गरी। शरीर त्याग गरिसकेपछि अर्को जन्ममा शिखण्डी भएर जन्मिएको छ। शिखण्डी स्त्री भएको हुनाले त्यसलाई मैले प्रहार गर्न मिल्दैन, त्यसकारणले शिखण्डी आयो भने केही समस्या पर्न सक्छ भन्ने आशंका थियो। त्यसैले पनि दुर्योधनले भीष्ममेवाभिरक्षन्तु, भीष्मको चाहिँ रक्षा गर्नु है, शिखण्डीको बिचमा चाहिँ नि घुसपैठ नहोस् भनेर उसले जोड गरिरहेको छ। एउटा श्लोक महाभारतको, अरक्षमाणम हिब्रिको हन्यात सिंहम महाबलम। बुवासाहरूको जमात जम्मा भयो भने सिंहलाई पनि बुवासाले हेर्न सक्छन्। अरक्षमाणम सिंहम महाबलम, यदि बलियो छ भने पनि आत्मरक्षा गर्न तत्पर भएन भने अथवा रक्षा गरिएन भने सिंहलाई बुवासाले पनि घात गर्ने सम्भावना हुन्छ। त्यसकारणले शिखण्डी बुवासाद्वारा भीष्म पितामहरूपी सिंहलाई आक्रमण नहोस् भनेर तिमीहरूले सावधानीपूर्वक याद गर्नु भनेर उसले आदेश दिँदैछ द्रोणाचार्य गुरुजीलाई समेत। अरक्षमाणम हिब्रिको हन्यात सिंहम महाबलम मा सिंहम जमुके नेव घातयथा शिखण्डिना। सिंहलाई स्यालले झैँ गरी शिखण्डीले भीष्म पितामहलाई आक्रमण नगरोस्। यो अब ठिकसँग मोर्चा सम्हाल्न सकिएन भने, मोर्चा जथाभावी भौतारियो छरियो छिर भने, सेनापति एक्लो पर्यो भने कुनै आशंकाहरू हुन सक्छ। त्यस कारणले सेना जस्तै कि हुन्छ नि रानी माहुरीको रानीलाई चाहिँ कसैले आक्रमण गर्यो, समस्या पर्यो भनेदेखि त सबैको बिचल्ली नै हुन्छ। त्यस कारणले माहुरीलाई जसरी रानीलाई रक्षा गरिन्छ त्यसै गरी भीष्म यद्यपि काललाई पनि उहाँले इच्छा मृत्युको रूपमा आफ्नो अधीनमा राख्नुभएको छ, सबैको रक्षक पनि उहाँ हुनुहुन्छ, तर उहाँलाई रक्षा गर्नु चाहिँ हाम्रो कर्तव्य हो भनेर दुर्योधनले सम्झाइरहेको छ। अयनेषु च सर्वेषु यथाभागमवस्थिता। किनभने भीष्मको अधीनमा मेरो विजय छ, त्यसकारणले हजुरहरूले योद्धाहरूले जसरी मैले तोकेको छु अथवा जसरी त्यहाँ व्यवस्थापन हुन्छ त्यसै गरी चक्रव्यूह आदि व्यूहहरूको अलग अलग मार्गमा यथाभागम आफ्नो जिम्मेवारी अनुसार हजुरहरू रहनुहोला।
सेनाको अग्रभागमा रहनुभएका भीष्म पितामहलाई सबैतिरबाट रक्षा गर्नुहोला। भीष्म पितामहलाई अरू कसैबाट उपद्रव नहोस्, त्यसै गरी रक्षा गरेर युद्ध गर्नुहोस् भनेर द्रोणाचार्यका सामने दुर्योधनले खुचुरपुचुर गरिराखेको छ, कराइराखेको छ। द्रोणाचार्यका सामु चाहिँ कचकच गरिराखेको छ, कनकन गरिराखेको छ। अब अलि पर भीष्म पितामहको रथ छ। भीष्म पितामह त चनाखो हुनुहुन्छ, आँखाले हेरिरहनु भएको छ सबैतिर। दुर्योधन गएर द्रोणाचार्यसँग काने खुसी गरिराखेको, खुसफुस खुसफुस केही कचकच गरिरहेको कुरा, अनि उसको अनुहारमा चाहिँ एक किसिमको आशंका, डरको कारणले अनुहार रातो पिरो पहेँलो के भइरहेको छ। अनि द्रोणाचार्यसँग गएर उसले कचकच गरिराखेको छ, तर अनुहार हेर्दा द्रोणाचार्यलाई चाहिँ त्यो मन परिरहेको छैन। यो आएर यहाँ युद्धको सुरुवातमा यहाँ आएर खुसुर फुसुर गरिरहेको यो मन परिरहेको छैन। त्यस्तो हुन्छ नि कहिलेकाहीँ हामी एउटा कुनै काममा जिम्मेवारीमा गएका छौँ, सामाजिक कार्यकर्ता भएर सामाजिक काममा कहिलेकाहीँ जान्छौँ, केही विवादका विषयहरू छन्, झैझगडा परिराखेका छन्, बिचमा गएर आफूले केही फैसला गर्नु छ, एउटा पक्ष मात्रै आएर बिचमा ती सबैका सामु आएर कानमा खुसु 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 गर्यो भने अरूलाई के लाग्छ? नराम्रो लाग्छ। त्यो यदि जिम्मेवार यदि इमान्दार हो भने त्यो सुन्ने मान्छेलाई पनि स्वयं आफैलाई पनि नराम्रो लाग्छ। त्यस्तै यहाँ भीष्म पितामहलाई नराम्रो लागिराखेको छ पर टाढाबाट। अनि द्रोणाचार्यको अनुहार हेर्दा द्रोणाचार्यको अनुहारबाट पनि भाव व्यक्त भएको छ कि यो दुर्योधन यहाँबाट हट्दैदेखि मैले अब युद्धमा आफ्नो विवेक प्रयोग गरेर युद्ध गर्न पाएदेखि हुन्थ्यो भन्ने द्रोणाचार्यलाई पनि लागेको छ। अब भीष्म पितामहलाई थाहा छ यो दुर्योधन ठिक होइन, दुर्योधन अधर्मको पक्ष लिँदैछ, दुर्योधनले ठिक आफ्नो कर्तव्य पुरा गरेको छैन, तर पनि आफ्नो प्रतिज्ञा छ, कुर्सीको पक्षमा लड्नुपर्ने, सत्ताको पक्षमा लड्नुपर्ने, संस्थापन पक्षमा लड्नुपर्ने। अब संस्थापन पक्षको जिम्मेवारीमा यही छ, त्यसकारण यसैको पक्षमा नलडिकन सुख छैन। अब यो हामी अधर्मकै पक्षबाट लड्नु परेको हुनाले एक दिन मर्नु नै छ, छिटै मर्ने हो, यही युद्धभूमिमा मर्ने हो, मर्नु त छँदैछ, बलिदान दिनु छँदैछ, अब शरीर त्याग्नु छँदैछ। त्यसैले अब किन भाग्ने, किन दौडिने, उसको साहस बढोस्, अब यहाँ त्यहाँ बसेर कुचपुच नगर, द्रोणाचार्यलाई धेरै तनाव नदे भनेर भन्ने उद्देश्यका लागि पनि यता आइजा भनेर कहिलेकाहीँ हुन्छ त्यस्तो कुरा बदल्नका लागि, कसैले कुरा बिगार्ला बिगार्ला जस्तो लाग्यो भने प्रसङ्ग बदलिएर ए बाबु तिमीलाई उता बोलाएका छन् जाऊ भनेर पठाउनुपर्छ कहिलेकाहीँ। हो त्यसै गरी दुर्योधनलाई चाहिँ नि त्यहाँबाट पराङ्मुख बनाउने उद्देश्यले भीष्म पितामहले अब आफ्नो शङ्ख बजाउन थाल्नुभयो। अब यसपछिको श्लोकमा एवं मुक्तवती राज्ञी किम अभवत्, यसपछि धृतराष्ट्रको के भयो भने धृतराष्ट्रको जिज्ञासालाई समाधान गर्दै सञ्जय त्यहाँको विवरण प्रस्तुत गर्दछन्। तस्य संयनयन् हर्षं कुरुवृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। तस्य दुर्योधनस्य, तस्य भनेको दुर्योधनस्य, हर्षम भनेको मोदम प्रमोदम उत्साहम प्रसन्नताम सुखम मुत प्रीति प्रीतिम मुत प्रीति प्रमद हर्ष प्रमोद आमोद सम्मद, यिनीहरू खुसियालीका पर्यायवाची शब्द हुन्। मोदम प्रमोदम हर्षम सञ्जनयन भनेको प्रकटयन भनेको उत्पन्न गराउँदै, त्यो दुर्योधनको मनमा खुसी प्रकट गराउँदै उसलाई हर्षित बनाउने उद्देश्यले। अब प्रतापवान कुरुवृद्ध पितामह, अब प्रतापवान भन्ने यो शब्द चाहिँ हामीले पहिले भनिसकेका छौँ। बान मान, कहीँ मान लाग्छ कहीँ बान लाग्छ, यो चाहिँ वाला भन्ने अर्थमा धनवानमा बान भयो, प्रतापवानमा बान भयो, मतिमान भन्यो भने म हुन्छ, फेरि मतिमान म भयो, अनि विद्यावान ब भयो, बलवान भने ब भयो, ज्ञानवान विद्यावान धनवान यस कीर्तिमान, कीर्तिमानमा फेरि म हुन्छ, फेरि कीर्तिमान ब म कहीँ कहीँ फरक पर्छ, नत्र भने वान मान। पर्वतो वन्यमान, पर्वतमा आगो छ भन्नु पर्यो भने, धूमवान धुवाँ छ, मानसः धूमवान भान्सामा धुवाँ छ, बानमान हरेक ठाउँमा लाग्छ। अब यहाँनिर आयो प्रतापवान भनेको प्रतापी, कुरुवृद्ध कुरुषु वृद्ध कुरुवृद्ध, कुरुवंशीहरूमा सर्वश्रेष्ठ। कुरु भन्ने उनको पुर्खाको नाम थियो, उनको पनि कथा लामै छ, राम्रै छ। कुरुहरूमध्ये वृद्ध भनेको सर्वश्रेष्ठ भएको हुनाले यो महाभारतको पुरै युद्धमा सबैभन्दा बुढा बाल्हिक भन्ने एकजनालाई छोडेर दोस्रो नम्बरमा भीष्म पितामह नै हुनुहुन्थ्यो। त्यो महाभारतका 18 अक्षौहिणी सेनामध्ये सबभन्दा वरिष्ठ श्रेष्ठ माने बलले पनि अनि उमेरले पनि बाल्हिक पछाडिका भीष्म पितामह नै हुनुहुन्थ्यो। त्यसकारणले कुरुवृद्ध भनेर उहाँलाई गणना गरियो। कुरुवृद्ध पितामह, पितामह भनेको चाहिँ नि हजुरबुवा, मातामह भनेको मामा पक्षको हजुरबुवा, पितामह भनेको बाबा पक्षको हजुरबुवा, अनि मातामही पितामही यो श्राद्धमा नाम लिने बेला भन्ने चलन छ। पितामह भनेको हजुरबुवा। ब्रह्माजीलाई पनि पितामह भन्छन् सबैले, किन सबैको पुर्खा भएको हुनाले। यहाँ भीष्म पितामहको नामै भीष्म पितामह छ। कुरुवृद्ध पितामह उच्चैः सिंहनादं विनद्य। उच्चैः भनेको उच्च स्वरमा, उच्चैः यो अव्यय पद हो। अव्यय पद भनेपछि यसका रूप चल्दैनन्, एकवचन द्विवचन बहुवचन अनि प्रथमा विभक्ति द्वितीय विभक्ति यस्तो हुँदैन। कुनै कतिपय शब्दहरू चाहिँ अव्ययको गणपाठमा गनेकै छ। स्वर अन्तर प्रातर पुनर्सन्तर उच्च नीचे हृदयकृते आराध इत्यादि शब्दहरू अव्यय प्रकरणभित्र पढिएका छन्, जसको चाहिँ रूप चल्दैन। सदृशं त्रिषु लिङ्गेषु सर्वासु च विभक्तिषु वचनेषु च सर्वेषु यन्न वेति तदव्ययम्। सबै वचन, सबै लिङ्ग, सबै स्थान, सबै अवस्थामा चाहिँ एउटै समान रूप रहनेलाई अव्यय भनिन्छ। जस्तै च भनेको पनि भनौँ भने पनिबाट पनिलाई, पनिको, पनिमा, पनिदेखि भन्ने हुँदैन। पनि शब्द चाहिँ सधैँ एउटै नै रह। त्यस्तै यो चाहिँ हजुरको यो 124 पृष्ठमा हेर्नु होला गीता व्याकरणम। 124 पृष्ठमा आएका कतिपय शब्दहरू छन् जो अव्यय पाठभित्र पर्छन्। उच्चै, ऋते, अधः, अथ, ऊर्ध्वम, एव, एवं, कच्चित, च, अतीव, अथवा, आहो, ओम, क्षिप्रम, जातु, तुष्णिम, अहो, हन्त इत्यादि जो केही अव्ययहरू, केही उपसर्गहरू जसको गीतामा प्रयोग भएको छ त्यति नै यहाँ पढेको पनि छ यो गीता व्याकरणको क्रममा हो। त्यसकारणले उच्चै शब्द अव्यय भयो। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। प्रतापवान् कुरुवृद्धः पितामहः, प्रतापवान् प्रतापी, कुरुवृद्धः कुरुहरूमा श्रेष्ठ भएका, पितामह भीष्मः भीष्म पितामहले तस्य हर्षं सञ्जनयन्, किन तिम्रै विजय हुन्छ त नि, लो भइगयो हामी तयार छौँ भएन भनेर उसको मनमा एउटा भाव पार्दैपछि ऊ खुसी हुने भयो। तिम्रै विजय बनाउन हामी यहाँ कम तम तयार छौँ, कसिएका छौँ भन्ने सूचना गर्न खोजेको हो कि झैँ गरिकन तस्य दुर्योधनस्य दुर्योधनको हर्षम सञ्जनयन खुसियाली प्रसन्नता सम्पादन गर्दै सिंहनादम विनद्य सिंहनाद सिंह गर्जिए झैँ गर्जने गरी स्वयं उच्चैः उदात्तम शङ्खम दध्मौ पूरयामास। दध्मौ भनेको उच्च ढङ्गले चाहिँ नि शङ्ख बजाइदिनु भयो भीष्म पितामहले। किन पाण्डव पक्षका ठुल्ठुला बलवान बलवान सैनिकहरूलाई देखेर भित्रभित्रै मुटु काम्या छ, मुटु हल्लिएको छ दुर्योधनको। उसको भय निवृत्त गर्नका लागि, उसलाई खुसियाली बनाउनका लागि, हामी युद्धमा तयार छौँ भन्नका लागि शङ्ख बजाइदिनु भयो। अब ऊ दङ्ग परेको छ, खुसी भएको छ, लौ युद्ध हुन थाल्यो। अब भीष्म पितामहले शङ्ख बजाइसकेपछि अब केही आपत्ति छैन भनेर दुर्योधन चाहिँ दङ्ग परिरहेको छ। अब यो चाहिँ के अरे युद्ध आरम्भको सूचना। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। अब भीष्म पितामहले सुरु गरेपछि त्यसको पनि एउटा अनुशासन हुन्छ। युक्रेन र रसियाको युद्धमा जस्तै थाहै नदिकन ड्याममा कराउने, क्या मतलब गोली हान्ने होइन। त्यहाँ पनि साइरनले सङ्केत त गर्छ तर दुश्मनले सङ्केत गर्दैनन्। यहाँ चाहिँ शत्रुले नै जसले हान्न खोज्ने हो मैले हाने है तँलाई भनेर सावधान बनाएपछि मात्रै हान्नुपर्ने त्यो नियम थियो। त्यस कारणले उसले नियमपूर्वक प्रहार गर्दैछ। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। अब हाम्रो राम सुखदासजीले साधक सञ्जीवनीमा यसमा केही विशेष कुराहरू राख्नुभएको छ कि हजुरहरूसँग पुस्तक हुनुपर्छ। तस्य हर्षम सञ्जनयन पहिला भन्नुभयो, दुर्योधनको हृदयमा खुसियाली बनाउँदै दुर्योधन खुसी भयो, त्यसका लागि शङ्ख बजाउनु भयो, भइहाल्यो। प्रतापवान कुरुवृद्ध पितामह भनेको अत्यन्तै प्रतापी यहाँ पनि आयो। बाल्हिक अझ कान्छा बापु रहेछन् त नातोले त, यहाँ राम यो साधक सञ्जीवनीमा उल्लेख आयो। बाल्हिक चाहिँ जेठा हुन् भन्ने त थाहा थियो, तर काका भीष्म पितामहको पनि काका, त्यसबाहेक अरू जति पनि थिए सबै भीष्म पितामहभन्दा कम उमेरका। त्यस कारणले भीष्मजी चाहिँ सबैभन्दा श्रेष्ठ भनेर ज्ञानवृद्ध पनि भएको कारणले गर्दा कुरुवृद्ध भनेर भीष्म पितामहलाई बताइयो। अब प्रतापवान भन्नै परेन, ज्यादै प्रभावशाली भएको हुनाले जसले विवाह पनि नगर्ने प्रतिज्ञा गर्नुभयो। अस्त्र शस्त्र विद्यामा त भीष्म बराबरको अरू कोही छँदै थिएन, त्यस कारणले प्रतापवान उहाँ हुनु नै भयो। काशीराजकी छोरीको कुरा आयो, यहाँ राम सुखदासजीले उल्लेख गर्नुभएको रहेछ। मैले यो प्रसङ्ग अगाडि उल्लेख गरि नै सकेँ। परशुरामजीको सामनेमा पनि भीष्म पितामहले हार स्वीकार नगर्नुभएको, ज्यादै ठुलो प्रभावशाली, जो धर्मशास्त्रको, युद्ध नीतिको, नीतिशास्त्रको, राजनीतिको पनि सर्वश्रेष्ठ प्रवक्ता हुनुहुन्छ। महाभारतको शान्ति पर्वमा यो श्लोक आएको रहेछ। तस्मिन् अस्तमिते भीष्मे कौरवाणां धुरन्धरे ज्ञानान्यस्तं गमिष्यन्ति तस्मात् त्वां चोदयाम्यहम्। यो श्लोकको पनि तात्पर्य बताइहालौँ। भीष्म पितामह जब सरसैयामा सुत्नुभएको, महाभारतको युद्ध सकिएपछि युधिष्ठिर चाहिँ राज्य गर्न पनि अलिकति निराश हुँदै, नगर्न खोज्दै, भाग्न खोज्दै, विरक्त हुँदै थिए। त्यतिखेर भगवान श्रीकृष्णले भीष्म पितामह ज्ञानका पुञ्ज हुनुहुन्छ, सम्पूर्ण ज्ञानको खानी हुनुहुन्छ। अब भीष्म पितामह परमधाम गएपछि ज्ञान नष्ट हुन्छ, बरु उहाँ छँदै केही कुराहरू सिक्न पर्छ, जाउँ भनेर युधिष्ठिरलाई प्रेरणा गरेर लगेको भीष्म पितामह भएको ठाउँमा। तस्मिन् अस्तमिते भीष्म पितामह दिवंगत भएपछि भीष्मे कौरवाणाम धुरन्धरे, कुरुवंशीमा सर्वश्रेष्ठ हुनुहुन्छ। ज्ञानानि अस्तम गमिष्यन्ति, ज्ञानहरू सब अस्ताउनेछन्। तस्मात् त्वां चोदयाम्यहम्, त्यसैले तपाईँले गएर भीष्म पितामहसँग ज्ञान सिक्नुपर्दछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई प्रेरणा दिनुभएको प्रसङ्ग पनि यहाँ स्मरणीय भयो। अब सिंहनादम विनद्य, यसको अर्थ त भइ नै हाल्यो। धृतराष्ट्रको मनमा खटपटी छ। सबै जम्मा भएपछि पाण्डुपुत्रहरूले के गरे होलान्, सञ्जयले यी सबैको उत्तर दिँदैछन्। अब पाण्डवले के गरे भन्ने कुरा अबका श्लोकहरूमा आउँछ। ततः शङ्खाश्च भैर्यश्च पणवानकगोमुखाः सहसैवाभ्यहन्यन्त स शब्दस्तुमुलो भवत्। ततः भनेको त्यसपछि, अर्थात् भीष्म पितामहले युद्ध आरम्भको घोषणा गरिसकेपछि, ततः तदनन्तरं भीष्म पितामहेन अथवा भीष्म पितामहेन शङ्खघोषानन्तरं, भीष्म पितामहले शङ्खघोष गरिसकेपछि भीष्म शङ्ख निनादेन उत्पन्न नरोत्साहै द्रोणादि सर्वसैनिकैः, भीष्म शङ्ख निनादानन्तरम भन्नु पर्यो। भीष्म पितामहले शङ्ख बजाइसकेपछि सहसा एव, सहसा भनेको झट्टै नै, एकैचोटि नै, झ्याप्पै सबैले एकैचोटि। पहिला भीष्म पितामहले बजाउनु भयो, त्यसपछि सहसा भनेको तत्काल नै। के के भए? शङ्खाः भनेको शङ्खहरू, शङ्खाः च छुट्टा छुट्टै छ, सब शब्द जोडिँदा शङ्खाश्च भयो। शङ्ख भनेको के हो? हामीले आध्यात्मिक अर्थ बताउने बेला भगवान श्री कृष्णको, भगवान नारायणको हातमा रहेको जो शङ्ख छ त्यहाँ विचित्रको विशेषता छ। ओम खम ब्रह्म, यो वेदको मन्त्र। खम शब्दको अर्थ आकाश, खम शब्दको अर्थ परिपूर्ण, खम शब्दको अर्थ शून्य पनि भन्न सकिन्छ। पूर्णमदः पूर्णमिदमको अर्थ गर्ने बेला पूर्णबाट पूर्ण झिक्ता, पूर्णबाट यो आयो, यो पूर्ण नै छ, त्यो पनि पूर्ण नै रहन्छ, त्यो पनि पूर्ण, पूर्णबाट आएको हुनाले यो पनि पूर्ण। अनि पूर्णबाट पूर्ण आयो, पूर्णबाट पूर्ण आउँदा पूर्णमा घाटा लाग्यो कि भन्दा त्यसमा नि घाटा लाग्दैन। अनि पूर्णमा पूर्ण लगाएर थप्दा प्लस हुन्छ कि त्यो पनि हुँदैन, हुन त हुन्छ प्लस, तर योगफल बराबर। पूर्णस्य पूर्णम आदाय पूर्णमेव अवशिष्यते। यो भनाइ चाहिँ शून्यको सिद्धान्त, पाइथागोरसको गणितमा शून्यको सिद्धान्त, यो चाहिँ उपनिषदबाट प्लस थप भएको भनेर भन्ने चलन छ। त्यो शून्य सिद्धान्तले के भन्छ त भन्दा शून्यमा शून्य घटाउँदा पनि शून्य नै रहन्छ, शून्यमा शून्य थप्दा पनि शून्य नै रहन्छ। उता उपनिषदको मन्त्रले भन्यो पूर्णमा पूर्ण थप्दा पनि पूर्ण नै रहन्छ र पूर्णमा पूर्ण घटाउँदा पनि पूर्ण नै रहन्छ। अब यो ठिक कहाँ घट्छ? आकाशमा। आकाशबाट आकाश झिक्दा पनि आकाशै रहन्छ र आकाशमा आकाश थप्दा पनि आकाशै हुन्छ। आकाशमा आकाश थप्ने घटाउने हुँदै हुँदैन। अब भयो भन्ने मान्ने हो भने पनि उही नै रहन्छ, त्यो योगफल अथवा घाटा नाफा केही पनि हुँदैन। त्यस कारणले ख शब्दको अर्थ चाहिँ पूर्णता, ख शब्दको अर्थ ब्रह्म। अनि खे सम यस्य, जसको पूर्णता, जसको शून्यतामा, जसको पूर्णतामा सम भनेको सुख छ, त्यसलाई भनिन्छ सम ख। खमा पूर्णता छ जसको, त्यसलाई भनिन्छ शङ्ख। अब सम शब्दको अर्थ कल्याण पनि हो, त्यो चाहिँ आध्यात्मिक अर्थ भयो। अब व्यावहारिक अर्थमा कुरा गर्ने हो भने साम्यति अशुभम अस्मात् इति शङ्ख। सम धातुको समको अर्थ हो शान्त हुनु, शान्त हुनु भन्छ नि। सम भनेको सम माने समाप्त हुनु, शान्त हुनु, चुपचाप लाग्नु। साम्यति भनेको शान्त हुन्छ, समाप्त हुन्छ भन्ने अर्थमा। साम्यति समाप्त हुन्छ, अशुभम अस्मात्, जसको ध्वनि सुनिसकेपछि अशुभहरू निराकरण हुन्छन्। शङ्खको आवाज सुनिसकेपछि अशुभ अवस्था, अशुभ भन्नाले जस्तै भूत प्रेत पिशाचहरूको आक्रमण, अपवित्रता, अब एक किसिमले कीटाणु माने एकदम सूक्ष्मतम जीवाणुहरूको चाहिँ आक्रमण, अतिक्रमण, भूत प्रेत पिशाचहरूको अतिक्रमण इत्यादि चाहिँ जसको शब्दबाट शान्त हुन्छ त्यसलाई शङ्ख भनिन्छ। जानकारी पाए अनुसार भगवान शिवजीको मात्र पूजा हुने मन्दिरमा शङ्ख नबजाउने भन्ने पनि नियम छ। भारतमा शिवालयहरूमा शङ्ख बजाइँदो रहेनछ। नेपालमा चाहिँ अरू देवी देवताको पनि पूजा सँगै गरिने परम्परा भएको हुनाले पाञ्चायतन पूजा पनि हुने भएको हुनाले यहाँ बजाइन्छ, तर केवल शिवालयमा शङ्ख नबजाउने। किन? शिवजीको वरपर भूत प्रेत पिशाचहरू बस्छन्, नाच्छन्, रमाइलो हुन्छ उनीहरूलाई। भगवान शिवजीका गणहरू हुन्। शङ्ख बजेको ठाउँमा चाहिँ तिनीहरू बस्न सक्दैनन्। शिवजीलाई बोलाउने, तर शिवजीको आसपासमा बस्ने शिवगणहरूलाई चाहिँ धपाउने गर्दा त शिवजी पनि खुसी हुनुहुन्न क्यार। त्यसैले शिवालयमा शङ्ख नबजाइने प्रचलन भारतमा रहेछ। नेपालमा चाहिँ शिवालय मात्र पूजा हुँदा त नबजाउने, तर जहाँ अरू पनि मन्दिरहरू छ त्यहाँ चाहिँ बजाउने भन्ने प्रचलन छ। यहाँ चाहिँ के भयो? साम्यति अशुभम अस्मात् इति शङ्ख, अशुभहरू जहाँबाट नष्ट हुन्छन् त्यस कारणले त्यो शङ्ख भयो। शङ्खको अर्थ यही नै भयो। ततः शङ्खाश्च, अब भेर्यः, भेरी, भेरी शब्दको अर्थ नगरा, नगरा बजाउने हुन्छ नि, ठुलो ठुलो नगराहरू बजाएर सूचना जारी गर्ने भन्ने हुन्छ। अनि त्यसपछि प्रणव भनेको ढोल, ढोल। अनि आनक भनेको मृदङ्ग। अनि गोमुख शब्दको अर्थ नरसिंहा। प्रणव आनक दुईटा जोडियो, प्रणवानक भयो। अनि गोमुखाहा, गोमुखा भनेको त्यो नरसिंहा ढुकुरी ढुकुरी माथि बजाउँछन्, त्यसमा चाहिँ मुखमा गाईको मुख जस्तो बनाउने रहेछ कि त, अनि गोमुखा भन्ने चलन रहेछ। सहनाईहरूमा पनि गोमुखा बन्न सक्छ होला, तर विशेष गरी यहाँ नरसिंहा कि नरसिंहा के भन्छन् हो, त्यसलाई चाहिँ गोमुखा भन्छन्। यिनीहरू सबै सहसा एव भनेको तत्काल नै अभ्यहन्यन्त बज्न थाले। सहसा एव झट्टै नै। अब यहाँ सहसा र एव शब्द छ, आ ए मिल्यो, यो पनि एउटा सन्धि हो। यसलाई हाम्रो व्याकरणको भाषामा वृद्धि सन्धि भन्छन्। वृद्धि सन्धि ए एच पर भएमा ए ओ ऐ औ अक्षर पर भएमा अदेखि अ आदेखि ए ओ ऐ औ अक्षर पर भएमा वृद्धि भनेको कि ऐ कि औ हुन्छ। जस्तै ब्रह्मैव तेन गन्तव्यम भन्ने छ नि, ब्रह्म एव, ब्रह्मको अ छ, एवको ए छ, अ ए मिल्दा ऐ हुन गयो, ब्रह्मैव। उत्तम ओजा अनि उत्तम औजा हामीले छैटौँ श्लोकमा पढिसक्यौँ। उत्तम औजाश्च वीर्यवान, यो चाहिँ 15औं पृष्ठमा वृद्धिरादैच भन्ने सूत्र छ। त्यसले वृद्धि संज्ञा गर्दछ, आ ऐ औलाई वृद्धि संज्ञा भयो। अनि वृद्धिरेची भन्ने सूत्रले चाहिँ नि वृद्धि हुँदाखेरि ब्रह्मैव भयो। त्यस्तै सहसैव भयो। तब तदै पाण्डवश्चैव, अब यस पछाडिको श्लोकमा आउँछ नि चैव, धेरै ठाउँमा आउँछ चैव, च र एव मिल्यो भने पनि चैव भयो, सहसा एव मिल्यो भने पनि सहसैव भयो। ततः शङ्खाश्च भेर्यश्च पणवानक गोमुखाः सहसैवाभ्यहन्यन्त स शब्दस्तुमुलो भवत्। यसरी बजे अभि अहन्यन्त भयो, अभिको इकार छ, अहन्यन्तको अ छ, अभिको इकार र अकार मिल्यो भने य हुन गयो। यो इको यणची भन्ने सूत्र छ। कहाँनिर छ इको यणची? 13औं पृष्ठमा। 13औं पृष्ठमा हामीले पहिले पढि पनि सक्यौँ होला। इन्द्रियाणि पराण्याहु, पराणी र आहु दुईटा मिल्यो भने पराणीको इकारका ठाउँमा य बन्न जान्छ, पराण्याहु। अपर्याप्तम पर्याप्तम पर्याप्तम हामीले पहिला पढि पनि सक्यौँ हो। त्यसै गरी यहाँ अभि अहन्यन्तमा जोडिँदा अभ्यहन्यन्त भनेको बजे, स शब्द भनेको त्यो शब्द, त्यो ध्वनि, त्यो आवाज, त्यो शङ्खको आवाज, तुमुलह भनेको भयङ्कर, तीव्र, उच्च, प्रचण्ड, विचित्रको, एकदम घन्किएको भयो। स शब्द तुमुलह अभवत, घनघोर भयङ्कर डरलाग्दो, एकदम कानको जाली फुट्ला जस्तो बेसरी थर्काउने गरी चाहिँ नि शङ्ख घनघोर आवाज बज्न थाल्यो। अब युद्धमा नियम के थियो त? सेनापतिले युद्ध घोषणा नगरेसम्म युद्धको आरम्भ हुँदैन। जब सेनापतिले चाहिँ नि पहिला शङ्ख बजाउनु भयो भीष्म पितामहले, त्यो ततः शब्दको अर्थ त्यसपछि भनेपछि भीष्म पितामहको आदेश पछाडि अथवा सङ्केत पछाडि युद्धका बाजाहरू एकसाथ बजे, प्रचण्ड ध्वनि निस्क्यो। प्रचण्ड ध्वनि निस्किँदा अब यो त दुर्योधनको पक्षबाट बजेको छ, तर पाण्डवको पक्षमा, कौरवको पक्ष उताबाट बजेको छ, पाण्डवको पक्षमा कुनै किसिमको क्षोभ भएन, किनभने उनीहरू धर्मको पक्षमा थिए। गीताको अन्तिम श्लोक छ नि, यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री, जहाँ भगवान श्री कृष्ण हुनुहुन्छ, जहाँ धर्म छ त्यहाँ श्री विजय भूति अवश्य पनि हुन्छ भन्ने कुराको विश्वास छ। त्यसकारणले खुसीका साथमा उनी छन्। ततः शङ्खाश्च भेर्यश्च पणवानक गोमुखाः सहसैवाभ्यान्यन्त सशब्दस्तुमुलो भवत्।
अझै एउटा श्लोक पढौँ आज। ततः श्वेतैर्हयैर्युक्ते, अब ततः त्यसपछि, श्वेतैः सेता, श्वेत शब्दको अर्थ सेतो, कृष्ण कालो, हरित हरियो, पीत पहेँलो, नील निलो, श्वेत भनेको सेतो, श्वेतैः भनेको सेता, हय शब्दको अर्थ घोडा, हयैः घोडाहरूले, सेता घोडाहरूले, रामैः तृतीयाको बहुवचन, रामहरूद्वारा, रामहरूले भन्ने अर्थमा नि तृतीयामा द्वारा लाग्छ के अरे, सेता घोडाहरूद्वारा युक्त भएको अर्थात् सेता घोडाहरू जोतिएको, युक्ते युक्त भएको। महती स्यन्दने भनेको ठुलो रथमा, स्यन्दन शब्दको अर्थ ठुलो। यो महती भनेको महान शब्द हामीले उच्चारण गरेका थियौँ। महान महान्तौ महान्तः महान्तं महान्तौ महतः महता महद्भ्याम महद्भि महते महद्भ्याम महद्भ्य महतः महद्भ्याम महद्भ्य महतः महतो महताम महति महतो महत्सु। यो चाहिँ हजुरको गीता व्याकरणमा पनि यो आएको छ। महती ठुलो, स्यन्दने रथमा, स्थितौ भनेको विराजमान भएका बसेका, को को दुईजना, माधव भनेको भगवान श्रीकृष्ण र पाण्डवश्च मधुको परम्परामा भएको हुनाले अथवा मधुको शत्रु भएको हुनाले भगवानको नाम माधव हुन्छ। पाण्डुको सन्तान भएको हुनाले अर्जुनको नाम पाण्डव हुन्छ। पाण्डव भनेको अर्जुन पनि। च एव यहाँ चैव भइहाल्यो, वृद्धि भयो। पाण्डव चमा फेरि विसर्ग थियो, विसर्गको पातलो स बनाएर फेरि स्तो सुनास्तुले स्तुत्व गरेर तालव्य स भयो, पाण्डवश्चैव भयो। दिव्यौ भनेको दिव्य, शङ्खौ भनेको दुईटा आफ्ना शङ्खहरू, प्रदधमतु उहाँ प्रदधमौ भयो, दधमौ दरवरम तेषाम। यहाँभन्दा अगाडि चाहिँ सिंहनादम विनद्यो चाहिँ शङ्खम दधमौ, यो 12औं श्लोकमा एकवचन दधमौ छ, अनि द्विवचनमा प्रदधमतु दधमतु हुन्छ, दधमौ दधमतु, अनि बहुवचन भयो भने दधमुः, दधमौ दधमतुः दधमुः। दधमौ एकजनाले बजाए, दधमतुः दुईजनाले बजाए, दधमुः भनेको धेरैजनाले बजाए। यस प्रकार भगवान श्रीकृष्णले शङ्ख बजाउनुभयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब यसमा अवशिष्ट भएको माधव शब्दको अर्थ के हो, अनि उहाँहरूले बजाउनु भएका शङ्खको नाम के हो, त्यो शङ्खको चाहिँ नि इतिहास के हो, यो कुरा चाहिँ अब अर्को पाठमा। हरि ओम।
आजको गीता स्वाध्याय सत्रको समय समाप्त भएको छ। गुरुदेवलाई हार्दिक धन्यवाद दिँदै आजको कक्षा समाप्त भएको। धन्यवाद गुरुदेव।